निर्मात्री तथा अभिनेत्री श्वेता खड्का आफ्नो पछिल्लो रिलिज कोहिनूरपछि कुनै पनि चलचित्रमा देखिएकी छैनन्। आफ्ना पति श्रीकृष्ण श्रेष्ठको निधनपछि उनी निकै लामो समयसम्म शोकमा रहिन्। बिस्तारै शोकबाट बाहिर निस्किएर सार्वजनिक कार्यक्रममा सक्रिय हुन थालेकी श्वेताले दयाहाङ राईसँग चलचित्र खेल्ने चर्चा केही समय अगाडिबाट चल्दै आएको छ। चलचित्र वृत्तमा हल्ला चलिरहेको बेलामा उनको पुनरागमन पक्का भएको छ। आफ्नै लगानीमा निर्माण हुन लागेको उनको चलचित्रको नाम कान्छी राखिएको छ। दयाहाङ राई र श्वेता खड्का मुख्य भूमिकामा रहने चलचित्रलाई कोहिनूर निर्देशक आकाश अधिकारीले निर्देशन गर्नेछन्। पुरुषोत्तम प्रधानले खिच्ने चलचित्र जेठबाट फ्लोरमा जाने बताइएको छ। कान्छी नाम सोमबार मात्र श्वेताले चलचित्र विकास बोर्डमा दर्ता गरेर इजाजत पत्र बुझिसकेकी छिन्। कान्छी नाममा आजभन्दा 32 वर्ष अगाडि चलचित्र निर्माण भएको थियो, जुन चलचित्रमा शिव श्रेष्ठ र शर्मिला मल्ल मुख्य भूमिकामा थिए। प्राप्त जानकारी अनुसार यो चलचित्रमा राजनराज शिवाकोटी र अर्जुन पोखरेलको सङ्गीत रहनेछ। जेठ अन्तिम साताबाट फ्लोरमा जाने तयारी भइरहेको यो चलचित्रको हाल प्री प्रोडक्सन कार्य धमाधम भइरहेको छ।
सबै र दर्शक एकजुट भए, ए सबै र दर्शक एकजुट भए, क्यानाडा नेपाल हेर्न नि हौ झम्के गुलेली, क्यानाडा नेपाल हेर्न नि हौ झम्के गुलेली। सूचना सञ्चार मनोरञ्जन सँगै, ए सूचना सञ्चार मनोरञ्जन सँगै शान्तिको सास फेर्न नि हौ झम्के गुलेली, शान्तिको सास फेर्न नि हौ झम्के गुलेली।